लामो मन्टो गरेको जिराफलाई चाहिँ यहाँबाट चाहिँ देख्न सकिन्छ। मस्त मुद्रामा बसिरहेको छ एउटा, एउटा चाहिँ थोरै चरेको जस्तो देखिन्छ, अर्को चाहिँ कन्टिन्यू घाँस खाइरहेको छ। यहाँदेखि मन्टो ठाडो बनाएर र माथिबाट चाहिँ उसलाई चाहिँ घाँस दिएको छ।
ज्ञानी हुने भनेको होइन र अब त्यो तनावमा कुद्छ यहाँ त।
असली अस्ट्रेलिया चाहिँ आँखा अगाडि देख्न सकिन्छ, मजाले चरिरहेको अवस्थामा छ ठुलो स्वरमा। अहिले चाहिँ उतापट्टि मन्टो फर्काएर बसिरहेको छ लेफ्ट साइडमा, र अर्को चाहिँ उसको छेउबाट हिँडिरहेको छ।
अर्को उता छ।
ここに動物いるからさ。
र चाहिँ अर्को चाहिँ त्यहाँनिर छ, एउटा सानो बाबुले फोटो खिचिरहेको देखिन्छ, बच्चा बच्ची
चारा खाइरहेछ।
このところといけない気がしたんだけどな。
मजाले चारो खाइरहेको छ।
の
माछो
バレをけ。
माछो चाहिँ क्यामेरामा कैद हुँदैछ, मजाले लडिरहेको छ, कराइरहेको छ। एकैचोटि तिनवटा माछा चाहिँ यहाँनिर आएको छन्, चारवटा रहेछन् पेङ्गुइन भन्छ।
निक्ल्यो।
एउटा सानो चाहिँ त्यहाँनिर मजाले निद्रामा छ,
गनाउने।
मजाले फाइट गरिरहेको छन्। फाइट गरेको आँखा चाहिँ क्यामेराको अगाडि देख्न सकिन्छ। कम्पिटिसन चलिरहेको छ।
त्यसलाई गाह्रो भयो त्यसले कसरी तल झार फेरिरहेको है बिचराले अर्काले।
पानी चाहिँ
कसरी झार्दिन लाग्यो त्यसले।
समस्या परेर हेल्प गरेको जस्तो देख्न सकिन्छ।
ए हारेरै छोड्यो है त्यसले। देखिन छोरो यत्र त्यसले कस्तो माया मलाई बुला मायाले के पारो कराएको गर्ने रहेछ।
सँगसँगै आइरहेका छन्।
अनि वा त्यसलाई गाह्रो भएको कि बिचरा।
भ्रमणको लागि आउनुभएको ड्याडी मम्मीहरू बुहारीले गाइडलाइन गरेर लिएर आउँदैछिन्। अर्को एउटा कछुवा निस्किँदैछ तलबाट, कछुवा जस्तै गर्छ बच्चा बच्ची पनि गाह्रो छ है। Hi baby, hi baby, mummy बुवा कस्तो लाग्दैछ?
है
राम्रो लाग्दैछ,
हजुर
सोल बाबु सोल
तर पहिला हेरे जस्तो चाहिँ
हो,
सोल एमबी भयो एमबी।
त्यति रोचक पैताला त्यत्र आउँदो रहेछ।
कङ्गारुलाई चाहिँ देख्ने अवसर मिलेको छ। शरीरभन्दा ठुलो पुच्छर देखिन्छ र त्यही बेलामा उसलाई चिलाए जस्तो छ, मजाले कनाइरहेको छ। साइडमा एउटा चाहिँ सुतिरहेको छ।
एकचोटि नाच न, एकचोटि नाच्नु।
नाचिदेऊ, छकछकी नाचिदेऊ।
डान्स
छम छम नाचिदेऊ निभ्रेर हातमा
कङ्गारू वा त्यसको खुट्टो भाँचिएर हो कि त्यस्तै हो र?
त्यस्तै रहेछ कि, कस्तो
घडी।
फुट्नै त्यस्तो हुन्छ।
मजाले ऊ हुँदो रहेछ कि।
ए बिचरा भाँचिएर हो।
ए त्यस्तै चाहिँ होला कि त यिनीहरू
होइन त्यो जातै
हेरौँ जाँदै त्यस्तो
ए होइन है, ए बडा छोरो छोरी रहेछ क्या, कति माया गरेको बच्चा बच्ची गरेको, कति माया होला, कति माया गर्छ आबी आबी।
सबै त्यस्तै रहेछ। लगभग शरीरको सबै पार्टहरू चाहिँ पछाडिको खुट्टाले अडाउँदो रहेछ कि यिनीहरू।
अगाडि सुकेको पछाडि सुकेको हुँदो रहेछ।
कसको हड्डी भाँचेछ?
हड्डी भाँचेको होइन।
मम्मी होइन, किन हड्डी भाँचेको?
कङ्गारुको बच्चा बच्चीलाई चाहिँ यहाँबाट देख्न सकिन्छ। यिनीहरूको हिँडाइ चाहिँ एकदम अचम्मको छ। पछाडिको खुट्टाले चाहिँ धकेलेर हिँडेको जस्तो देख्न सकिन्छ। त्यहाँनिर सानो बच्चा बच्ची छ, सुतिरहेको पनि छ, आफ्नै मजामा छन्।
लोहिया फरक भएछ। एक त उसिन पैसा
यता दुईटा मजाले चरिरहेको अवस्थामा देख्न सकिन्छ।
त्यही लोहिया भने त्यही मैले बिहान बिगार दिएको त्यही अर्को मान्छे त त्यहाँ त
कङ्गारुले पेटमा बच्चा राख्छ भन्ने कुरा चाहिँ किताबमा सुन्न पाइएको थियो र कथामा सुन्न पाइएको थियो। यहाँ चाहिँ प्रत्यक्ष देखिएको छ।
नेपालका चिडियाखानामा फरक पेटमा बच्चा राख्छ, हिँडाल्छ, फेरि निकालेर हिँडाल्छ।
उसले चाहिँ अहिले पेटमा चाहिँ आफ्नो बच्चा राखिरहेको छ। बच्चा राख्न पर्ने थैली राख्ने थैली छ, त्यहाँनिर थैली छ। अनि यो जन्मिसकेको बच्चा चाहिँ पेटमा राखेको छ।
यसले त्यस्तो सदस्य पनि गराउँछ,
जो जन्मिनुभन्दा अगाडि कि त जसले पनि पेटमा राख्छ, स्वाभाविकै प्रक्रिया हो। उसले चाहिँ अलिकति अस्वाभाविक प्रक्रियाभित्र चाहिँ यसरी चाहिँ बच्चा राखेको देख्न सकिन्छ।
जन्मिसकेको
उसले बच्चा निकालेको चाहिँ देख्न पाए चाहिँ मजा हुन्थ्यो।
निकाल्छ, निकालेर तुलाउँछ। त्यहाँबाट कोही मान्छे आयो रे, त्यहाँबाट निदाउन खोज्यो भने फेरि खस्रको पेटमा।
बुझ्दैन, यहाँको भाषा भन त निकाल्छ।
हेर त त्यस्तै खुट्टा झुडाएर राखेको छ।
त्यो अनि
यहाँ दुलो हुन्छ कि यहाँ पछाडि यता दुलो हुन्छ, फेरि त्यसले मुख निकालेर यहाँ बस्छ सास फेर्ने गराएर।
मिताई करा
त्यही बाँच्ने
ओइ ओइ दास्ते私たち見たいよ。
भुइँमा राख्थ्यो बच्चा।
म दासा नै हो,
出せるよ。
दासे नै नि।
हेर्न
出せるだから。
अर्को चाहिँ मजाले
त्यत्रै हो, त्यही सानो हुन्छ, गनाउँछ यो झटिबिटी
भिर्नी झोला आजै छ लुकाएर
भेर्नी।
भिर्नी झोलाबाट चाहिँ बच्चा निकाल्ने अवस्था छ।
अहिले त आँखा त देखाउन
यहाँनिर बच्चा निकाल्दै गरेको सिन देखाउन चाहिरहेको छु। अहिले चाहिँ थोरै मन्टो र खुट्टा मात्रै चाहिँ निकाल्यो, सबै चाहिँ निकालिसकेको छैन अझै।
दिएको नहोस् जे जातलाई पनि
यसैको प्रतीक्षामा छौँ, छिटो निकालिदिए हुन्थ्यो भन्ने कामना पनि छ। उसले पुरा जोखना हेर्दैछ कसरी निकाल्ने भनेर।
बिचरा खुट्टाले हातले टेक्न सकेको छैन, कुन आपत छ बिचरा। ल ल बाहिर निकाल ल
त्यतिकैमा चाहिँ उसले माया गरिरहेको छ, तर बाहिर निकाल्ने चाहिँ चेष्टा गरेन।
नि। हेर त कस्तो कान देखायो, आँखा देखायो, अरू देखाउँदैन। ल ती कान देख।
कति माया गरेको त नि बच्चालाई।
हामीलाई कस्तो माया लाग्छ त्यस्तो जाऊ गयो बिचरा।
निकाल्यो, फाइनल्ली निकाल्यो, फाइनल्ली फेरि झोलाबाट चाहिँ बच्चा निकाल्यो।
टाढा टाढा हुन्थे, आऊ यहाँ आऊ।
हल्का भयो होला त्यसलाई।
हेर त कति धौ भयो बिचरा।
मजाले झोला पनि लुक्यो, बच्चा चाहिँ निस्कियो।
त्यो भित्र राखेर कति दगुर्छ यो लुकाएर।
हेर त
हात्तीलाई चाहिँ नजिकबाट अवलोकन गर्न सकिन्छ। नेपालको जूमा पनि प्रशस्त देख्न सकिन्छ, तर नेपालको जूमा नभएको धेरै जीवजन्तुहरूलाई पनि मैले देखाउने प्रयास गरेको थिएँ। अलिक सहजै तरिकाले यहाँनिर बच्चा पनि जन्मिएको रहेछ, बच्चा पनि देख्ने अवसर मिलेको छ। ठ्याक्कै यिनीहरूको घाँस खाने
त्यो खान्छ
यता फर्किनु।
समय भएको छ, घाँस खाइरहेको छन्।
तिम्रो साइड निकाल्नु, हात्तीको पनि आऊ।
अर्को पनि आएको छ, भाले पोथी छन् अनि त्यसको करसबाट जन्मिएको अर्को एउटा बच्चा छ। यहाँनिर हात्तीको अस्थि बन्जरलाई चाहिँ अगाडिपट्टि सजिलै देख्न सहज होस् भनेर यसरी चाहिँ राखिएको देख्न सकिन्छ। गैँडा फाइनल्ली चाहिँ हामी गैँडाको स्टेसनसम्म चाहिँ आइपुगेका छौँ। अब चाहिँ गैँडा हिँडेर आएको अवस्था देखिन्छ। जल गैँडा र नर्मल गैँडा चाहिँ देख्न सकिन्छ। अर्को परपट्टि कुनामा छ, बिस्तारै हेर्नु होला।
यसैका भालेपछि हो त ऊ उहाँ छ।
त्यो नाकको त्यो डाँडी छ नि, त्यो छाकी हो कि छाकी भन्छ त्यसलाई, त्यो लास्टै
गैँडाले गैँडाले नै सक्दैन।
गैँडाको कति अरब पर्छ
त्यसको तस्करी गर्ने गर्दछ
यिनको लोइसकेको छ नि त, छैन नि त।
त्यसको के काम ठुलो हुँदो रहेछ।
ड्रग्सको औषधि बनाउने यसैको खागबाट त आउँछ।
के खान्छु टिकेको कि के हो?
विशिष्ट प्रकारको गैँडालाई चाहिँ यहाँनिर अलग्गै राखिएको देख्न सकिन्छ। र त्यसको छेउमा चाहिँ अघि भर्खरै अघिल्लो भिडियोमा देखाएको दुईटा गैँडाहरू त्यहाँ छन्। उनीहरूलाई चाहिँ पानी, खानेपानीको सहज व्यवस्थापन अनि गर्मीमा चाहिँ शीतलता हुनको लागि चाहिँ यहाँनिर पानी पनि व्यवस्था गरिएको छ। कस्तो लाग्दैछ हेर्दै गर्नुहोला, प्रतिक्रिया दिँदै जानुहोला।
हेरेको गैँडा
म त त्यस्तै होला जस्तो चाहिँ फेरि काटी।
म पनि त्यस्तै हो।
नमस्ते, सबैजना घुम्न आउनु भएको रहेछ, कस्तो लाग्यो हजुरलाई यहाँ यो हिगासीमा जू?
नमस्कार हजुर, नमस्कार, एकदम ठिक लाग्यो हजुर।
हो ल, म यो छेउबाट सोध्न गएँ, के छ गीता बहिनी, कस्तो लाग्यो हजुरलाई?
ठिक छ, रमाइलो लागिरहेछ, खुसी लागिरहेछ।
रमाइलो लाग्यो? हो हो। माइजू कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो।
हो, नेपालमा नभएका जीवजन्तुहरू पनि देख्न पाइयो जस्तो लाग्यो होइन हजुरलाई? अलिकति फरक रहेछ, ठाउँ पनि अलिकति सिस्टमेटिक रहेछ भन्ने चाहिँ लाग्यो होइन?
हजुर, सबै लाग्यो।
धर्मजी के छ हजुरको बारेमा, हजुरलाई यहाँको बारेमा अलिकति एउटा एक्सप्लेन गरिदिनु न।
मलाई एकदम रमाइलो लागिरहेको बुवा मम्मीहरूलाई अब नयाँ ठाउँमा लिएर आएर अब नेपालमा नभएका जीवजन्तुहरू पनि देखाउन पाइयो, खुसी हुनुहुन्छ। अब त्यसैमा खुसी छु म एकदम।
हो है। मामा श्री के छ अनि कस्तो लाग्यो?
हजुर
अझ अलिकति समयको पर्याबन्धभित्र रहेर चाहिँ हामीले हेर्न पाइयो, जम्मा 2 घन्टा मात्र समय बाँकी रह्यो हामीलाई, तर पनि अब दौडधुपमा गएर र लगभग सबै हेरियो नै। अब जो छोटो समयमा कस्तो भयो हजुरको अनुभव?
होइन, एकदम राम्रो लाग्यो। अब छोराहरूको प्रगतिले गर्दा हामी जापान आउन पाइयो। छोराहरूलाई यसभन्दा अब अझ राम्रो होस्, फेरि फेरि पनि आउन पाइयोस्, नयाँ नयाँ जीवजन्तुहरू जसरी आज हेरियो यस्तै हेर्न पाइयोस्। अब फेरि फेरि पनि आउने एउटा अभिलाषा राख्दै अझै घुम्ने, अझै नयाँ नयाँ कुराहरू हेर्ने प्रयत्नमा छौँ।
हजुर हस्, अब बाँकी भोलि भोलिका दिनमा पनि हामी फरक फरक ठाउँमा चाहिँ घुम्नेछौँ र फरक फरक ठाउँको भिडियो पनि कलेक्सन गर्नेछौँ। अनि बुवा कस्तो लाग्यो हजुरलाई?
साह्रै राम्रो भन्दा पनि राम्रो लाग्यो। तर एक नम्बरमा राम्रो बोकानो साटा, दोस्रो नम्बरमा हिजो हेरेको अनि
हजुर, नागोया एयरपोर्टको डम्फिलको, हजुर
डन्फिल माछा भएको डन्फिल माछाको नाच,
माछा। तर आज एकछिन अनि हामी समय चाहिँ नभएको कारणले यतिकन चाहिँ नरमाइलो लाग्यो।
डम्फिल होइन डल्फिन, सरी ल।
अहिले चाहिँ आज धेरै आनन्द आएको छ।
अहिले धेरै है कि रमाइलो लाग्यो।
हो
जापान सरकारको जुन अनि चाहिँ यो पोलिटी हो, जुन यहाँको संरचना हो, जुन यहाँको अनि चाहिँ भौगोलिक चाहिँ के अरे पर्यावरण चाहिँ हो, लगानी चाहिँ के अरे गरेको एक रुपियाँ पनि चाहिँ खेर नगइकन अनि यस्तो राम्रो चाहिँ के अरे बनाउनु यो नेपालमा अहिलेको 100 वर्षपछि पनि हुन सक्दैन।
हजुर,
यो हामीले परिकल्पनै गर्न नसक्ने चाहिँ के अरे हो रहेछ। जापानको जस्तो अनि चाहिँ के अरे प्रगति चाहिँ भए नेपालको जनताले कति सुखको साथ सास फेर्ने थिए। त्यहाँका अनि चाहिँ के अरे भणुवाहरू, भनाउँदाहरू अनि देश
देश बेचुवाहरू, नदी नाला बेचुवाहरू, एमसिसी पास गर्ने दलालहरू, तिनीहरूको मुख देख्न नपरे हुँदो भन्ने हामीलाई एकदम लागिरहेको,
बेचुवाहरूले भन्ने हामीलाई चाहिँ लागिरहेछ। तर के गर्ने, एउटा बाध्यता र विवशले गर्दा आफ्नो देशमा चाहिँ जन्म ठाउँमा पुग्ने पर्ने चाहिँ भयो, नत्र यो ठाउँ छोडेर जाउँ जस्तो चाहिँ के अरे हामीलाई लागिरहेको छैन।
फर्किन पर्ने भयो, हामीलाई लागेको छैन।
हो है। ल धन्यवाद हजुरको उच्च विचारको लागि। हजुरको विचार जस्तै अब नेपालका नेताहरूको पनि विचार चाहिँ चेन्ज होस्, थोरै भए पनि देशको मुहार चाहिँ फेर्नको लागि चाहिँ प्रयासरत रहनु होला, गरेर देखाउनु होला, बोलीमा मात्र नभएर व्यवहारमै गरेर देखाउनु होला। अनि मामु छेउमा बसिरहनु भएको छ, कस्तो लाग्दैछ हजुर?
नमस्कार।
हजुर,
हो, यो हो नि त नमस्कार।
अनि मलाई साह्रै भन्दा साह्रै राम्रो रमाइलो, सबैको इष्टमित्र यताउता हामी नदेखेको ठाउँमा आएर यति साह्रो घुमेर हामीले यो यातायात सबै रमाइलो देख्दाखेरि हामी एकअर्काको एकदम हाम्रो लागिमा स्वर्ग धेरै हामीलाई देख्न
स्वर्ग जिउँदै स्वर्ग देख्न पाउनुभयो है।
ताली
दुःखको बिसाएर ल्याएर हामीले सम्बन्ध हाम्रो जोडेर यत्न आउँदाखेरि हामीलाई धेरै खुसीले हामी गजगजी खुसीमा खुसीमा रमाएका छौँ।
भएका
हामीले यही छ रमाइलो।
ए भनेपछि यो हजुरहरू घुम्नुभयो, अब हजुरहरू जस्तै नेपालमा रहनुभएको बुवा मम्मीहरू पनि जापानमा आएर घुम्न पाए हुन्थ्यो भन्ने कतिजनाको बुवा मम्मीहरू आफन्तीहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ एउटा फाइनल्ली चाहिँ के सजेसन दिनुहुन्छ त? जापान चाहिँ घुम्न आउनु पर्ने ठाउँ नै रहेछ, आउनु होला, पैसाको मात्र कुरालाई नसोच्नु होला, यहाँको के अरे भौगोलिक वातावरण, यहाँको विकास यताउति सबै कुराहरू चाहिँ घुम्न लायक छ, एकचोटि देख्न लायक छ, जिउँदै स्वर्ग देखे जस्तै हुन्छ भने चाहिँ हजुरहरूको त्यो भनाइमा के सहमत हुनुहुन्छ त?
हामी एकदम एकदम छौँ र एकदम एकदम सहमत छौँ र हाम्रो जस्तै
पूर्ण सहमति, पूर्ण सहमति। यहाँको सरसफाइ, यहाँको अनुशासन, यहाँको चाहिँ के अरे ट्राफिक चाहिँ नियम, बाटोमा एकजना पुलिस नदेखिनु, गाडी चाहिँ के अरे सर अनि चाहिँ के अरे आफ्नो चाहिँ उसमा जानु, कानुनको पालना गर्नु, कसैको चाहिँ एक रुपियाँ दाम अनि चाहिँ भुइँमा खसे पनि कसैले चाहिँ लोभ प्रलोभन चाहिँ नगर्नु, त्यसलाई चाहिँ के अरे सम्बन्धित चाहिँ व्यक्तिलाई अनि चाहिँ के अरे हस्तान्तरण गरिदिनु, नियम पालन, कानुन व्यवस्था, विश्वास, यसले गर्दा नै चाहिँ जापान बनेको रहेछ भन्ने कुरोमा हामी एकदम पूर्ण चाहिँ विश्वस्त छौँ।
कानुनको पालना गर्नु, विश्वास, सबभन्दा विश्वास, हामी यहाँ धेरै प्रभावित भएका र नेपालमा रहने अन्य आमा बुवाहरूलाई हाम्रा छोराछोरी जस्तै शिक्षित बनी जापानमा आई राम्रो रोजगारमा लागि बुवा आमाहरूलाई यस्तै ल्याएर सबै ठाउँ देखाउनु हुनेछ भन्ने अभिलाषा राख्दै अरू अरू ठाउँमा नयाँ नयाँ ठाउँमा पनि हामीलाई घुमाउन हुन विनम्र अनुरोध गर्दै अगाडि बढ्ने अनुमति चाहन्छौँ।
हस्, धन्यवाद हजुरहरूको विचारको लागि धेरै धेरै धन्यवाद छ। बोटानिकल जूको ठ्याक्कै तपाईँको भित्र छिर्दा बित्तिकै यो सिनलाई चाहिँ म सुरुबाट यसरी देखाइरहेको छु।